ल, अब हामीले पढेकै आधारमा नेप्सेलाई एनालाइसिस गर्छौँ भने यो ट्रेन्ड लाइन एउटा ब्रेक नहुँदासम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ है। यो एरियामा ट्रेन्ड लाइन ब्रेक गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो हुनु भनेको ट्र्यापिङ हुनु है। यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म हामीले अहिलेसम्म जे पढिरहेछौँ त्यही अहिलेसम्म हामीले पढेको के हो त ट्रेन्ड लाइन चार्ट प्याटर्नहरू र स्टप लसहरू सेट गर्न मात्रै सिकेका छौँ, अरू खासै धेरै पढेको छैनौँ। यही पढेकै आधारमा हेर्छौँ भने हाम्रो trend line valid trend line के हो त, भ्यालिड ट्रेन्ड लाइनहरू ड्र गरौँ है। दुईवटा पोइन्ट टच भएपछि भ्यालिड ट्रेन्ड लाइन भयो, यो पनि भ्यालिड ट्रेन्ड लाइन भयो, यहाँ पनि टच भयो, भ्यालिड ट्रेन्ड लाइन भयो। अब यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। यो एरियामा ब्रेक गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा ट्र्यापिङ भएको छ, आज पनि ब्रेक गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो पनि ट्र्यापिङ भएको छ है। अब यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म हामी पोजिटिभ हुन सक्दैनौँ र मार्केटमा के छ त भन्दा घट्न यो एरियासम्म आउन पाउँछ है। मार्केटमा फेयरवेल ग्याप छ, हामीले यसको बारेमा पढ्छौँ पछि, फेयरवेल ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। डेलीमै ग्याप बनाएको छ भने त्यो ग्यापलाई फुलफिल गर्नुपर्ने हुन्छ। फेयरवेल ग्याप डेली होस् अथवा वान एच होस् अथवा विकली होस्, त्यो फुलफिल गरेर मात्रै माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। आजको करेक्सन नर्मल हो, त्यो धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा आउने यसरी जान सक्ने प्रोबेबिलिटी हुन्छ है। अनि रिटेस्ट गरेर बल्ल अप साइड जान सक्ने प्रोबेबिलिटी हुन्छ। डेलीमा मार्केटको कुराकानी गर्छौँ भने र वान एचमा हेर्छौँ भने हामीले के देखिन्छ त भन्दाखेरि अब एसएमसीको एनालाइसिस स्मार्ट मनी कन्सेप्टबाट हेर्छौँ भने हामीले यो प्यारल च्यानलमा मार्केट चलिरहेको थियो, डाउन ट्रेन्डमा चलिरहेको थियो। यो एरियामा के गर्यो त भन्दाखेरि सेल साइड लिक्विडिटी लियो, down side sell side liquidity लिनु भनेको पोजिटिभ कुरा हो। यो एरियामा पनि सेल साइड लिक्विडिटी लियो, यो पनि पोजिटिभ कुरा हो। मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, यो पनि पोजिटिभ कुरा हो। र यो एरियामा के छ त वान एचमा फेयर भ्यालु ग्याप छ, यो एरियामा आएर जान सक्ने चान्सेस एउटा भयो। यो फेयर भ्यालु ग्याप जान सक्ने प्रोबेबिलिटी एकदम हाई छ। यो एरियाबाट गइदिएन भने चाहिँ हामीसँग 2400सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ है, किनभने यही प्यारल च्यानलमा चलिरहेछ मार्केट। यो एरियामा सप्लाई जोनमा गयो, फेरि घटेर डिमान्ड जोनमा आयो, फेरि यही सप्लाई जोनमा गयो, फेरि घटेर डिमान्ड जोनमा आयो। यसलाई ब्रेकडाउन गर्दै क्विक एक्सटर्नल लिक्विडिटी लियो भन्छौँ हामीले यसलाई। यो एरियामा के भयो त जेनजीको आन्दोलन पछिको मार्केट खुल्दाखेरि मार्केट 6%ले नेगेटिभ सर्किट लागेको थियो। यो एरियामा क्विक त्यो आन्दोलनको जति करेक्सन भएको थियो त्यसलाई अर्को दिन रिकभर गरिसक्यो। त्यसपछि यही च्यानलमा मार्केट चलिरहेछ। अब यो एरियामा पनि यो एरियामा ब्रेकआउट त गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्यो त? क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन है। क्लोजिङ क्यान्डलले यो च्यानललाई ब्रेक गरेको हुन्थ्यो भने 2580 भन्दा माथि मार्केट सस्टेन हुन्थ्यो, लगभग लगभग 2600को आसपासमा सस्टेन हुन्थ्यो र डेलीमै 6 अर्ब 7 अर्ब प्लसको भोल्युम आउँथ्यो भने हामी माथिसम्मको टार्गेट राख्न सक्थ्यौँ। एउटा टार्गेट भनेको हामीले लगभग लगभग 2680 एउटा टार्गेट, त्यसलाई पनि ब्रेक गर्छौँ भने हामीले 2800सम्मको टार्गेट राख्न सक्थ्यौँ। तर भयो त यसलाई ब्रेक गर्न सकेन, क्लोजिङ चाहिँ तलै भयो। मिनिङ त्यही करेक्सनको चान्सेस देखियो। यो एरियामा फेयरभ्यालु ग्याप छ, यसलाई फुलफिल गरेर जान सक्ने सिनारियो एउटा यो भयो। यो फेयरभ्यालु ग्यापबाट गइदिएन, बाई चान्स अलिकति फेरि राजनीतिक सिनारियो बिग्रियो भने यो ग्यापभन्दा पनि तल जान सक्ने चान्सेस भयो। त्यो भनेको हामीसँग 2400सम्मको प्रोबेबिलिटी भयो है। अब यो एरियामा हामीले बाई गऱ्यो भने लो रिस्क रिवार्ड धेरै छ, जान सक्ने चान्सेस 2800 3000 त जान्छ नै, किनभने डेलीमै पनि फेयरभ्यालु ग्याप छ 2950देखि 2930देखि 2950मा त्यो एरियामा फेयरभ्यालु ग्याप छ। त्यो एरियामा इन्स्टिट्युसनलहरूको पेन्डिङ कित्ताहरू छ, त्यो एरियामा मार्केट जान्छ, कहिले जान्छ I don't know, तर त्यो एरियामा मार्केट जान्छ, 2900 3000 मार्केट जान्छ। र अब यो एरियामा अब राजनीतिक सिनारियो पोजिटिभ हुँदै गयो, आन्दोलनहरू नहुने जस्तो भयो नि, फेयरभ्यालु ग्यापबाट गइदिने र केही सिनारियो नेगेटिभ भइदियो भने चाहिँ 2400सम्म आउने हो कि जस्तो सिनारियो देखियो है मार्केटको कुराकानी गर्दा। ठिक छ। हिजो किनेकोहरूले अब के गर्ने भन्नुभएको थियो। हिजो किनेकोहरूले खातामा आउँदाखेरि प्रोफिट भयो भने अलिअलि निस्किँदा पनि भयो, नै पनि त्यति धेरै घट्ने ठाउँ छैन, घट्यो भने यही फेयरभ्यालु ग्याप अथवा 2400 हो है। खातामा आउँदासम्म प्रोफिट छ भने अब माथिको प्राइस रिजेक्सन यस्तै टाइपको क्यान्डल बनेको स्टकहरू छ भने अलिकति रिस्क म्यानेजमेन्ट गर्ने, नै भने चाहिँ यो फेयरभ्यालु ग्यापबाट जान सक्ने चान्सेस छ। आज हल्ला थियो आन्दोलन गर्ने के के भनेर, त्यसले गर्दाखेरि लास्ट मिनटमा लास्ट सुरुमा त पोजिटिभै भएको थियो, पछि घट्यो, यसरी जान सक्ने चान्सेस हुन्छ है। हामी पोजिटिभ कहिले हुने त भन्दा यो ट्रेन्ड लाइन जबसम्म मार्केटले ब्रेक गर्दैन, डेलीमै अथवा सानो टाइम फ्रेममा हेर्दा पनि हुन्छ, यो ट्रेन्ड लाइनले मार्केटले ब्रेक नगर्दासम्म हामी पोजिटिभ हुन सक्दैनौँ है। क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्नु पर्यो, यसलाई कलर चेन्ज गरिदिउँ। यो ट्रेन्ड लाइनलाई क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्नु पर्यो र हामीलाई एभरेज भोल्युम, यहाँ भोल्युम भनेर छ, भोल्युमको सेटिङमा गएर यहाँनिरबाट हजुरले भोल्युम एमए छ यसलाई क्लिक गर्नुभयो भने यो 20 दिनको एभरेज भोल्युम दिन्छ। यसले 20 दिनको दिन्छ। हजुरहरूले यसलाई सेटिङलाई चेन्ज गरेर 21 डे पनि गर्न सक्नुहुन्छ, डिफल्टमै राख्दा पनि हुन्छ है, 20 दिनै राख्दा पनि हुन्छ, केही फरक पर्दैन। यहाँबाट 21 डे गर्न पनि सक्नुहुन्छ, 20 डे राख्दा पनि खासै फरक पर्दैन है। यो एरियामा 20 दिनको एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो। हिजो चाहिँ भोल्युम कम थियो, बढ्दाखेरि भोल्युम कम, घट्दा भोल्युम बढी छ, यो भनेको अलिकति नेगेटिभ हो। माथि जाँदै गर्दाखेरि बेचिरहेको जस्तो सिनारी देखियो, क्यान्डल चाहिँ गतिलो क्यान्डल बनेको छैन। यो एरियामा डेलीमै फेयर भ्यालु ग्याप छ, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस भयो, लगभग लगभग 2510सम्म त आउन सक्ने चान्सेसै भयो। त्यो एरियाबाट फर्किदियो भने राम्रै भयो, फर्केन भने चाहिँ हामीसँग यो सानो टाइम फ्रेममा हेर्छौँ भने 1 एचमा हेर्छौँ भने यो के छ त च्यानलमा चलिरहेछ। यो च्यानलको तलको यो सपोर्ट भनेको कति हो त लगभग लगभग 2400 को आसपास, 2410 2400 को आसपाससम्म आएर मात्रै मार्केट माथि जाने हो कि जस्तो सिनारी देखियो। अब घट्न चाहिँ थोरै घट्ने अथवा यो एरियामा साइडवेज बस्ने, एकुमुलेसन हुने 2-3 महिना 3-4 महिना, त्यसपछि मात्रै मार्केटमा राम्रो र्याली आउने हो कि जस्तो सिनारियो देखिन्छ है। यो एरियामा डाइभर्जेन्सहरू देखिन्छ है, आरएसआईमा डाइभर्जेन्स देखिन्छ, बुलिस डाइभर्जेन्स छ, एमएफआईमा बुलिस डाइभर्जेन्स छ, आरएसआई स्मुथ एमएलए बाई पनि दिएको छ, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, सिस्टम स्ट्राटेजी बाई दिएको छ, बाई गऱ्यौँ। फेरि यो एरियामा सिस्टम स्ट्राटेजीले सेल दियो भने सेल गर्नु पर्यो, के गर्ने, सेटअप राम्रो छैन, साइडवेज छ मार्केट, अब सेटअप बन्यो भने फेरि इन्ट्री गरौँला, अहिलेसम्म यसले सेल दिएको छैन, सेल दियो भने सेल गर्नु होला। स्टकहरूमा बाई गर्नुभएको छ भने अलिकति प्रफिट त हुन्छ, लसै त गराउँदैन यसले पनि। राम्रो र्याली आउनलाई चाहिँ हाम्रो यो ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनै पर्यो है, ट्रेन्ड ब्रेक हुनु पर्यो, एभरेज भोल्युम 7-8 अर्ब प्लसको भोल्युम आउनु पर्यो, यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भने हाम्रो राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। 1 आवर चार्टमा इन्ट्री लास्ट our हुन्छ हो सर भन्नुभएको छ। मार्केट ओपन हुने बित्तिकै भन्दा पनि सेकेन्ड थर्डतिर हेर्दा हुन्छ। भन्नाले 1 आवरको क्लोजिङ हेर्नु पऱ्यो, 1 एचको क्लोजिङ, जस्तै 11 बजे ओपन भयो भने 12 बजेको क्लोजिङ पछि हेर्ने, 30 मिनटमा हेर्छौँ भने 30 मिनट पछि मात्रै हेर्ने, क्लोजिङ क्यान्डलको 1 एच क्लोजिङ पछि मात्रै हेर्ने। ल अरू क्वेसनहरू गर्नु, क्वेसन छैन भने क्लासतिरै जाउँला।
राजन सर, जस्तो अहिले छ नि भोलि लास्ट ऊ छ, भोलिको भनौँ न ट्रेडिङ डे, यसमा एसएमए जुन आरएसआईको स्मुथिङले चाहिँ यदि सेल दिइरहेछ भनेदेखि चाहिँ बेचेर बस्दा हुन्छ है?
त्यसले सेल दियो भने सिस्टम र स्ट्राटेजीले सेल दियो भने त सेल गर्नु परिहाल्यो, फेरि बाई दियो भने फेरि बाई गरौँला। सिस्टम र स्ट्राटेजीलाई
त्यो माथि अरू क्यान्डलहरू हेर्नु परेन नि त्यति धेरै।
स्टकमा हेर्नु पऱ्यो है, नेप्सेमा भन्दा पनि स्टकलाई हेर्नु होला। स्टकमा प्राइस रिजेक्सन गरिरहेछ, ट्रेन्ड लाइनहरू ब्रेक गर्न सकेको छैन, हाम्रो स्मुथ एमएलए सेल दियो भने निस्किँदा पनि भयो। सिस्टम र स्ट्राटेजीमा बस्नुभयो भने प्रोफिटमा जान्छ नै अटोमेटिक। साइडवेज मार्केटमा केही होला होइन, थोरै प्रफिट होला थोरै लस होला, तर लङ टर्ममा चाहिँ धेरै राम्रो गेन गरिदिन्छ त्यो स्ट्राटेजीले मात्रै पनि।
मैले दिउँसो हजुरलाई मेसेज पनि गरेको थिएँ, त्यो आधी घन्टामा चाहिँ सेल दिएको थियो, तर फेरि वान एचमा हेर्दाखेरि चाहिँ फेरि उसमै छ के
कुन स्टकमा?
सप्तकोशी।
हामीले पछि पछि अरू अरू स्ट्राटेजीहरू पनि सिक्छौँ, यसैको आधारमा अहिले सिक्दैछौँ र मात्रै मैले हजुरहरूलाई भने हो। अरू अरू लिक्विडिटीहरूको आधारमा चाहिँ धेरै राम्रो हुन्छ है। अहिले यसमा बाई चाहिँ बाई नै छ, बाई भ्यालिड छ, त्यति धेरै टेन्सन लिनु पर्दैन। 1 एचमा चाहिँ के छ एकचोटि हेर्नु होला। सप्तकोशी भनेको त अब धेरै बढिसकेर डिस्ट्रिब्युसन हुन लागेको स्टक हो, यसमा पुल ब्याकहरू आउँछ, अल टाइम हाई ब्रेक गरेर जाँदैन, यसको बुल सक्यो, पुल ब्याकहरू आउँछ, पुल ब्याकहरूमा थोरै थोरै प्रफिट निकाल्न सकिन्छ। ट्रेडवाला स्टकहरू पऱ्यो है यो। यसमा बाई यहाँ दियो, सेल अहिले सेल चाहिँ दिएको छैन, सेल दियो भने सेल गरिदिनु।
जस्तो अहिले मसँग छ होइन, जस्तो वान के अरे 30 मिनटमा सेल दिएको छ, एकचोटि हेर्नु त, 30 मिनटको सेललाई भ्यालिड मान्ने कि अथवा 1 आवर अथवा 1 डेलाई नै हेर्ने?
30 मिनटमा पनि सेल दिएछ, सेल दिएछ भने प्रफिट छ भने निस्किँदा पनि हुन्छ, किनभने बढिसकेको स्टक हो। अब यसबाट सिफ्ट गरेर 300-400को 400-500को डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट गर्दा बेटर हुन्छ।
प्रफिट त के हुनु, जस लसलाई अलिकति भने नि कम गरिरहेछ भन्ने हो।
जस्तो 300-400 400-500को फन्डामेन्टल राम्रो स्टकतिर सिफ्ट गर्दा हुन्छ, किनभने यसको यो धेरै बढिसकेको स्टकको प्याटर्नै डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ, बढे पनि पुलब्याकहरू मात्रै आउने हो, अल टाइम हाई ब्रेक गरेर जाँदैन। पोजिसनल ट्रेडको लागि चाहिँ राख्दै नराख्नु होला, स्विङ ट्रेडहरूको लागि चाहिँ सेटअप स्ट्राटेजीहरूले बाइदियो भने सेटअप हेरेर हेर्न मिल्यो।
हजुर,
अब हामीलाई ट्रेडको लागि चाहिँ एउटा यो ट्रेन्ड लाइन चाहिँ हुन्छ भने मात्रै ट्रेडको लागि हेर्न सकिन्छ है। यहाँबाट एउटा ट्रेन्ड लाइन तान्यो भने यो ट्रेन्ड लाइन त ब्रेक गरे रहेछ, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरे रहेछ, ट्रेडको लागि त्यस्तो नराम्रो सेटअप चाहिँ अहिले देखिँदैन है। अब यो एरियामा सिस्टम र स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, नआयो भने होल्ड गर्दा पनि भयो।
अझ रिटेस्ट हुनसक्छ कि यो रिटेस्ट भइसकेको हो?
रिटेस्ट भइसक्यो हो, अब जानुपर्ने प्रोबेबिलिटी माथि हो। डेभलपमेन्ट ब्याङ्कमा सेटअप ठिकै छ, तर यो स्टकमा के हुन्छ हेरौँ है। यो एक स्टक चाहिँ डिस्ट्रिब्युसन चाहिँ प्याटर्न हो, डिस्ट्रिब्युसनको प्याटर्न हो, पुलब्याकहरू आउन सक्छ, धेरै माथिसम्म टार्गेट नराख्नु होला। अहिलेलाई एउटा टार्गेट यो एरियासम्म एउटा टार्गेट राख्न मिल्यो, यो एरियासम्म, त्योभन्दा माथि गयो भने यो एरियासम्म मात्रै टार्गेट राख्न सक्नुहुन्छ, त्योभन्दा माथि चाहिँ अहिले मिल्दैन है। अब बढ्दै गर्दा भोल्युम पनि आउनु पऱ्यो, भोल्युमले पनि सपोर्ट गरेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। भोल्युम चाहिँ एभरेज भोल्युमको आसपास 30 मिनटमा चाहिँ छ, डेलीमा र 1 एचमा के छ,
वान एसमा पनि भोल्युम त छ।
भोल्युम पनि अलिअलि ठिकै छ। डेभलपमेन्ट ब्याङ्कमा सेटअप ठिकै छ है, डेलीमा पनि ठिकै छ। ट्रेडको लागि हेर्न सक्नुहुन्छ, ट्रेडको लागि हेर्न मिल्यो। सिस्टम र स्ट्राटेजीले सेल दियो भने सेल गर्नु होला।
जस्तो अहिले मसँग छ भने चाहिँ मैले
राजन सर,
हजुर,
अहिले होल्डै गर्दा ठिक हुन्छ है, किनकि आधी घन्टाले 30 मिनटले चाहिँ सेल दिएको छ एसएमएबाट।
1 एचमा सेल दियो भने निस्किनु होला।
राजन सर, सिओआरबिएलले पनि यो डिस्ट्रिब्युसन जस्तो देखाइरहेको छ, यसलाई पनि सेयर गरिदिउँ सर।
ए हुन्छ अहिले।
सिआरबिएल
हजुर सर।
प्याटर्न त डिस्ट्रिब्युसन बनाइरहेछ, कतिमा किन्नु भयो हो?
अब किन त पहिले किन्यो, घचाघच त्यत्तिकै घाटै नै छ, तैपनि अब के राख्ने भनेर।
सिफ्ट गर्दा बेटर हुन्छ, सस्तो 400-500को ब्याङ्कमा हेर्नु न, डेभलपमेन्ट ब्याङ्कै हेर्ने भयो भने 400-500को। यिनीहरू भनेको डिस्ट्रिब्युसन हुने हो, 400-500को चाहिँ बढ्ने नै हो। प्याटर्नै डिस्ट्रिब्युसन बनिरहेछ, पुल ब्याकहरू पनि निस्किनु होला।
हस् सर।
फन्डामेन्टल राम्रो पनि कसरी चोइस गर्ने भन्नुभएको छ। फन्डामेन्टल राम्रो त अब फन्डामेन्टलको क्लासै पनि लिँदा बेटर भयो, नभए सोधे पनि बताइदिन्छ जसले पनि, जसलाई सोद्धा पनि भयो। टिएहरूलाई सोध्नु होला, त्यो खेलाडीहरूलाई चाहिँ नसोध्नु होला, तिनीहरूले चाहिँ डिस्ट्रिब्युसन गर्ने बेलामा आफूसँग जुन स्टक छ त्यही भन्ने हो, सोध्यो भने बताइदिन्छ जसले पनि। फन्डामेन्टल इपिएस, पिई, बुक भ्यालुहरू अलिअलि बेसिक कुराकानी त म नि बताइदिन्छु, नभए त्यो क्लास चाहिँ 6 महिनाभन्दा बढीको हुन्छ फन्डामेन्टलको क्लास। सिन्धु पनि भनिदिनु न भन्नुभएको छ। सिन्धुमा पनि ट्रेडको लागि मात्रै सेटअप बन्यो भने हेर्न मिल्छ, पोजिसनल ट्रेडको लागि हेर्न मिल्दैन है। यो ट्रेन्ड लाइन ब्रेक गरेको छ त, क्लोजिङ क्यान्डल छैन, त्यस्तो राम्रो सेटअप देखिएको छैन, निस्किँदा नै बेटर हुन्छ। यो क्यान्डल चाहिँ गतिलो क्यान्डल बनेन है, गतिलो क्यान्डल बनेन। अब स्ट्राटेजीहरूले सेल दियो भने निस्किदिनुहोस्। कतिमा बाई गर्नुभयो हो, माथि नै बाई गर्नुभएको छ भने लसमै हुनुहुन्छ होला, सिफ्ट गर्दा बेटर भयो। प्याटर्नै डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ। यो हेड एन्ड सोल्डर प्याटर्न हामीले पढे होइन अस्ति, अस्ति हो कि हिजो हो, यहाँ नि छ, यसको हाइट बराबर कति आउने भयो त, 600 त आउने नै भयो, 600 भन्दा पनि तल आउनु सक्ने चान्सेस हुन्छ। यहाँदेखि हाइट गऱ्यो भने त 600 भन्दा पनि तल आउनु सक्ने चान्सेस हुन्छ। Head and shoulder pattern distribution pattern बनाएको छ। ट्रेड सेटअप बन्यो भने ट्रेडको लागि हेर्न मिल्छ, तर पोजिसनल ट्रेडलाई मिल्दैन है। सेल गर्ने भन्नुभएको छ, हुन्छ, सेल गर्दा हुन्छ। एलबिबिएल बाई हो कि सेल भन्नुभएको छ। एलबिबिएल अलि कहिले ग्रुपमा बाई गर्नु भनेको थिएँ सायद। फेयरवेल ग्याप छ, ग्यापमा आउँदाखेरि बाई गर्न मिल्छ। यो एरियातिर हेर्नु होला, हामीसँग ग्याप छ, ग्यापलाई फुलफिल गर्न आउँछ, त्यो एरियामा हेर्न मिल्छ। लगभग 450को आसपासमा आयो भने बाई गर्नु। यसमा भोल्युम चाहिँ हो के छ, एकचोटि भोल्युम पनि लगाएर हेरौँ। यस्तो स्टकहरू बाई गर्दा टेन्सन लिनु पर्दैन। सिआरबिएल त 1700 पुगे स्टक, डेभलपमेन्ट ब्याङ्क त्यस्तो बाई गऱ्यो भने चाहिँ टेन्सन हुन्छ। अन्त डिस्ट्रिब्युसन भयो भने त्यो आउने 400-500मै हो।
सर यो फेयरवेल भनेको बुझिएको छैन त सर, के हो यो फेयरवेल?
यो चाहिँ त्यो पछि हामीले स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ।
ए
यो एरियामा बाइङमा जति भोल्युम छ घट्दाखेरि भोल्युम छैन है, सेल हुँदा भोल्युम छैन। यो स्मार्ट मनीहरू फसिरहेछ, आफू फसेको स्टकलाई चाहिँ पम्प गरेर माथि लान्छ। कहिले लान्छ टाइम लाग्ला है, 2-4 महिना टाइम लाग्ला, तर यो स्टक चाहिँ जान्छ। यो ट्रेन्ड लाइन ब्रेक हुनु पर्यो ट्रेडको लागि, सेटअप भोल्युम चाहिँ आउनु पर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम, भोल्युम एमए एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ। यो ट्रेन्ड लाइन ब्रेक गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छैन। अब हामीले ट्रेड कहिले बाई गर्ने त यो ग्यापतिर आउँदाखेरि बाई गर्ने, 450को आसपासमा आउँदा बाई गर्ने, स्टप लस राखेर बाई गर्ने। 443 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गरिदिने। सेटअप त्यस्तो नराम्रो सेटअप छैन है।
राजु सर, यो भोलितिर बेचेर फेरि एफबिजीमा आउँदा किन्दा हुन्छ?
हुन्छ, भोलि बेच्नुभयो भने कतिमा, लगभग 480मा बेचेर 50 सक्यो भने हुन्छ, क्याच गर्न सक्नुभयो भने
किन भन्दा लगभग 30 रुपियाँ नै नसके पनि 20देखि 15 रुपियाँ त सकिला जस्तो लाग्छ क्या।
मिल्छ। भोलि मार्केट सिनारी हेरेर है, आजको त्यो आन्दोलनको हल्लाले गर्दा मार्केट घट्यो हो, भोलि मार्केट पोजिटिभ भयो भने यो नघट्न पनि सक्छ, यहाँबाट गइदिन पनि सक्छ, तर ग्यापलाई फुलफिल गरेर क्विक गइदिन पनि सक्छ। इन्ट्राडेमा आउने अनि गइदिन सक्ने प्रोबेबिलिटी हुन्छ है। यसमा हाम्रो सिस्टम स्ट्राटेजीहरूले बाइदिएको छ कि दिएको छैन त्यो पनि हेर्नु पऱ्यो। हाम्रो स्ट्राटेजी के हो, एसएमए आरएसए एउटा हामीले अहिले जे पढिरहेको छौँ त्यही मात्रै हेरौँ है। पछि पछि हामीले अरू लिक्विडिटीहरू यताउति स्मार्ट मनी कन्सेप्ट सिकाउँला, अहिले जे पढिरहेछौँ त्यही मात्रै स्ट्राटेजीले हेर्दाखेरि हाम्रो स्ट्राटेजीले बाइदिएको छ। अर्को सुपर टेन पनि लगाउन सक्नुहुन्छ, सुपर टेनले बाइदिएको छ।
1 आवरमा हेर्दाखेरि सेलमा छ सर यो, 1 आवर र 30 मिनटमा हेर्दा।
सुपर टेन
होइन, आरएसआई स्मुथिङले।
स्मुथ ए आज सेल दियो होला, हिजोसम्म थिएन, आज सेल दियो होला।
हजुर, आज
वान सेल दिइसकेको छैन, दिन खोजेको छ, भोलि दिन सक्छ, अझै दिइसकेको छैन, 30 मिनटमा दियो होला।
30 मिनटले चाहिँ सेल दिइसकेको छ।
अनि होमवर्कहरू के छ, होमवर्कहरू हेर्नु पर्यो। होमवर्कहरू नगर्ने को को हो? होमवर्क नगर्ने कारवाही हुन्छ। टार्गेट
सर यो आरएसआईको बारेमा पनि हामीले पढाएको छैनौँ नि।
के को बारेमा
आरएसआई।
नै छैन, पढ्छौँ।
ए।
यो एक्सेल डेभलपमेन्ट टार्गेट पनि पुगिसकेको छ है, ठिक छ है, गजब। प्रफिट बुक पनि गर्नुभयो होला। एसएचपिसी यो प्याटर्न चाहिँ कुन हो, यो पढेको छैनौँ है हामीले, यो प्याटर्न ट्रायङ्गुलर प्याटर्न चाहिँ हो, ठिकै छ। रिटेस्ट ठिक छ। Head and shoulder, head and shoulders भनेपछि हाइट बराबर झऱ्यो र राम्रो गर्नुभएको छ है। Banking cup and handle, cup and handle होइन यो, हेड एन्ड सोल्डर्स बन्नलाई सप्लाई जोनतिर बन्नु पऱ्यो, यो होइन है, कप एन्ड ह्यान्डल होइन। ट्रिपल बटम प्याटर्न भन्नुभएको छ, ट्रिपल बटम भन्न मिल्छ, रेसिस्टेन्ट नेकलाइन ठिक छ। Falling wedge pattern, pennant pattern जस्तो देखिन्छ, फलिङ वेज होइन। नाम लेख भन्दा नाम त्यति धेरै इम्पोर्टेन्ट होइन, कुन साइड ब्रेकआउट हुन्छ भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। नामै हामीले कण्ठ गर्नु पर्दैन, घोक्नु पर्दैन, नाम याद गर्नु पर्दैन कुन प्याटर्न हो भनेर। कुन साइड ब्रेकआउट गरिदिन्छ, ब्रेकडाउन गरिदिन्छ, कुन एरियामा बनेको छ त्यो चाहिँ पावरफुल हो है, त्यो चाहिँ हेर्नु होला। सपोर्ट रेसिस्टेन्ट ठिकै छ, सकेसम्म बडीलाई नकाट्नु होला। यो चुकुलहरू हेरेर गर्नुभएको जस्तो लाग्छ, चुकुलले गरेको रङ हुन्छ है, तर रेफरेन्सको लागि लिन सक्नुहुन्छ, चुकुलकै हेरेर चाहिँ नगर्नु होला। चुकुलमा देखाउँछ सपोर्ट रेसिस्टेन्ट ट्रेन्ड लाइनहरू फ्रीमै देखाउँछ, यहाँबाट रेफरेन्सको लागि त लिन सक्नुहुन्छ, तर चुकुलकै हेरेर गर्नुभयो भने चाहिँ रङ हुन्छ है। यो एआईले गरे हो। सपोर्ट लाइन तान्नुभयो भने सपोर्ट लाइन देखाइदिन्छ, रेसिस्टेन्ट भनेर टिक लगाइदिनु भयो भने रेसिस्टेन्ट लाइन पनि देखाइदिएर आउँछ। तर यसमा सानो टाइम फ्रेम, ठुलो टाइम फ्रेम सबै केही पनि देखाउँदैन। र ट्रेन्ड लाइन दुईवटा ट्रेन्ड लाइन तानिरहेछ, र यसको चाहिँ नगर्नु होला है, यो रङ हुन्छ। यो क्यालकुलेटर युज गरे जस्तो केही पनि सिकिँदैन यसबाट गऱ्यो भने। यो लिक्विडिटी ल्याएको छ यताउति केही लेखा थाहा हुन्न नि त यसबाट। यहाँ ट्रेन्ड लाइन तान्यो भने यो चाहिँ लिक्विडिटी ल्यायो, यो कुरा त्यसले बताउँदैन, simple support resistant trend line मात्रै तानिदिन्छ। त्यही भएर चुकुल रेफरेन्सको लागि हेर्न सक्नुहुन्छ, तर होमवर्कै गर्दा अथवा आफूले ट्रेड गर्दा चाहिँ चुकुल युज नगर्नु।
फलिङ वेज भन्नुभएको छ, ठिक छ, टार्गेट पनि पुगेको छ। हेड एन्ड सोल्डर ठिक छ, हेड एन्ड सोल्डर ठिक छ, फलिङ वेज ठिक छ, सबैको मिलिरहेछ है। एसपी अधिकारी फलिङ वेज भन्नुभएको छ, ठिक छ। कुनमा हो? नन लाइफ, नन लाइफमा फलिङ वेज छ भन्न मिल्यो यसलाई पनि। ल ठिकै छ है, हजुरहरूको होमवर्क राम्रै छ, नमिले bearish pennant pattern, pennant pattern होइन यो। ल अब हामीले स्टप लसहरूको बारेमा हिजो सिकेको थियौँ, स्टप लसको बारेमा खै कसैले होमवर्क पठाउनु भएर हिँड्छ। आज चाहिँ त्यही नै अलिकति पढौँ, टाइम त्यति धेरै त छैन, आधी घन्टा जति। Sir long positional stop loss set गर्ने फेरि भनिदिनु न भन्नुभएको छ, ल म फेरि भनिदिन्छु है, हजुरहरूलाई म्युट गरिदिन्छु, म्यासेज गर्नु। अब लङ पोजिसनल सेट गर्ने कसरी भन्ने है। अब बाई गरिन्छ हामीले कहाँ, यो एरियामा बाई गरिन्छ। इन्स्टिट्युसनल टाइपको ह्यामर क्यान्डल बन्यो, ह्यामर क्यान्डल बनिसकेपछि भ्यालिड भइसकेपछि हामी बाई गर्ने, ठिक छ। बाई कहाँ गर्छौँ त? बाई यो एरियामा बाई गर्छौँ। बाई जहाँ बाई गर्छौँ त्यहीँ लगेर यसलाई राखिदिने। यहाँ कहाँनिर छ त भन्दा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा छ लङ पोजिसन भनेर छ है। यसलाई जहाँ बाई गर्छौँ त्यहीँ लगेर ट्याक्क राइट क्लिक गरिदिने, माउसको राइट क्लिक गरिसकेपछि यो आउँछ। अब हाम्रो स्टप लस कहाँ हो? स्टप लस जहाँ स्टप लस हो यही ह्यामर टाइपको इन्स्टिट्युसनल टाइपको क्यान्डलको लो बिलो क्लोज भयो भने लगभग लगभग यसको लो भनेको कति हो त? 2469, 2469 बिलो क्लोज भयो भने चाहिँ निस्किन्छौँ। हाम्रो टार्गेट कति हो त? टार्गेट अब सप्लाई जोनहरू आइडेन्टिफाई गर्ने, सप्लाई जोनसम्म टार्गेट राख्ने। एउटा सप्लाई जोन यो हो, यहाँसम्म मिनिमम टार्गेट राख्यौँ, 2 भन्दा बढी आइरहेको छ, रिस्क रिवार्ड रेसियो मिल्छ, यसरी राख्ने है। यसलाई तल माथिकोलाई पनि यसरी माउस लिएर जाने, यहाँ लगेर राइट क्लिक गर्ने, अनि क्लिक गरी गरी तल माथि तल माथि यसरी घुमाउने। जति माथि लगे पनि जान्छ, जति तल ल्याए पनि आउँछ। जहाँनिर हामीले टार्गेट राखेको हुन्छौँ, रेसिस्टेन्ट राखेको हुन्छौँ सप्लाई जोन, त्यहाँनिर लगेर यसलाई राखिदिने। जहाँनिर स्टप लस हुन्छ स्टप लसलाई यसरी माउसले राइट क्लिक गर्ने, क्लिक गरिराख्ने अनि तल माथि तल माथि गर्ने, जहाँनिर हो त्यहीँनिर लगेर ट्याक्क छोडिदिने। अनि जहाँ बाई गर्छौँ त्यसलाई पनि यसरी नै गर्ने है, यसरी नै सार्न मिल्छ। यो एरियामा 2 भन्दा बढी आउनु पऱ्यो है, 2 भन्दा बढी आउँछ भने मात्रै ट्रेडको लागि हेर्न मिल्छ, नभए भने रिस्क रिवार्ड रेसियो मिल्दैन, इन्ट्रीको लागि हेर्न मिल्दैन। आज रेकर्ड चाहिँ भएको छ कि छैन है? भएको छ, ठिक छ। अरू thank you sir, चुकुलको बारेमा भनिदिनु भएकोमा कन्फ्युजमा थिएँ, क्लियर भयो भन्नुभएको छ। चुकुल रेफरेन्सको लागि हेर्न सक्नुहुन्छ है। चुकुलमा यहाँबाट सपोर्ट भनेर टिक लगाइदिनु भयो भने सपोर्ट लाइनहरू आउँछ, रेसिस्टेन्ट भनेर टिक लगाइदिनु भने रेसिस्टेन्ट लाइनहरू आउँछ, R1 भनेर लेखाएको छ, R2 भनेर लेखाएको छ, यो रेसिस्टेन्ट लाइनहरू हो। S1 S2 लेखिरहेको छ भने त्यो सपोर्ट लाइनहरू हो। यो एरियामा ट्रेन लाइनहरू यो तानिरहेछ, ट्रेन लाइनहरू तानिरहेछ, यो सबै रङ छ। सपोर्ट रेसिस्टेन्ट अलिअलि मिल्छ, त्यस्तो हामीले गरे जस्तो हुँदैन है, मान्छेले गरे जस्तो हुँदैन। रेफरेन्सको लागि मात्रै लिन सक्नुहुन्छ। एसएल सेटिङ के भन्नुभएको छ? एसएल सेटिङको होमवर्क मैले पठाएको थिएँ भन्नुभएको छ, पठाउनु भएको थियो, ठिक छ। रिस्क रिवार्ड 1 पटक फेरि भनिदिनु न भन्नुभएको छ, यो फेरि भन्दिनँ। हिजो क्लास छुट्यो हजुरको, यहाँ हेर्नु है, 1 2 3 4 5 नम्बरमा गएर क्लिक गर्नु, यहाँनिर आयो, यसलाई राइट क्लिक गर्नु, लङ पोजिसन। यो एरियामा जहाँ बाई गरिन्छ, ह्यामर क्यान्डल बनिसकेपछि भ्यालिड भएपछि बाई गर्ने। अहिलेसम्म हामीले जे पढेको पनि थियौँ त्यसैको आधारमा यहाँ लगेर फेरि राइट क्लिक गरिदिने माउसको, अनि तल हामीले स्टप लस जहाँ राख्छौँ त्यहाँनिर लगेर यसलाई राखिदिने। स्टप लस कुन हो त? स्टप लस यो स्टप लस यो हो हाम्रो। यो बिलो क्लोज भयो भने चाहिँ हामी स्टप लस गर्नु पर्यो। जहाँ स्टप लस गर्छौँ त्यहीँ लगेर यसलाई छोडिदिने। हाम्रो टार्गेट कुन हो त? टार्गेट लगभग लगभग यही हो, सप्लाई जोन। टार्गेटहरू सेट गर्न हामीले सिकिसकेका छौँ। एउटा सप्लाई जोन यो अहिलेलाई यही राखौँ हामीले। यहाँ राख्दाखेरि हाम्रो 2 पोइन्टभन्दा बढी आउँछ भने हामी बाई गर्न मिल्यो। 2.54 आइरहेको छ, बाईको लागि मिल्छ सेटअप। यस्तो कन्डिसनमा इन्ट्री गर्न मिल्छ। यसलाई तलमाथि यसरी गराउन मिल्छ। माउस लगेर राइट क्लिक गर्ने अनि क्लिक गरेर तल माथि तल माथि गर्ने, जहाँनिर हामीले टार्गेट राख्छौँ त्यहाँ लगेर यसलाई छोडिदिने, जहाँनिर सपोर्ट हुन्छ स्टप लस हो त्यहाँ लगेर यसलाई छोडिदिने। यहाँ सपोर्टलाई यो स्टप लस लेख्न सक्नुहुन्छ। यसैमा राइट क्लिक गर्नुभयो, हाम्रो यो ब्लू लाइन तानेको छु मैले, यसमै राइट क्लिक गर्नुभयो र यहाँ टेक्स्ट भनेर छ, यहाँ गएर हजुरले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, स्टप लस लेख्न पनि सक्नुहुन्छ। स्टप लस भनेर हाम्रो 2469 भनेर पनि लेख्न सक्नुहुन्छ, बिचमा लगेर राखिदिन पनि सक्नुहुन्छ। रेसिस्टेन्ट वान, टार्गेट वान 2690, 2690 टार्गेट वान भनेर पनि लेख्न सक्नुहुन्छ। टिपी वान भनेर लेख्दा पनि भयो। टिपी वान कति? 2690, 2690 भनेर यसरी राख्न सक्नुहुन्छ। यसलाई बिचमा ल्याउनु पऱ्यो भने यहाँ मिडल भनेर छ, कलरलाई पनि यसलाई चेन्ज पनि गर्न मिल्छ यहाँबाट है, यसरी गर्ने। टिपी टू कति त? टिपी टू योभन्दा माथि, टिपी टू कुन? टिपी टू योभन्दा माथि। सप्लाई जोनहरू सबै टिपी टू, टिपी थ्री सबै राख्दै जानु पर्यो। यसलाई टुपी टू भनेर यहीँ डबल क्लिक गरिदिने। टिपी टू कति? 2824, 2824 यसरी लेख्दै जाने है। भयो, बुझ्नुभयो? डिमान्ड जोन र ह्यामर के भन्नुभएको छ? डिमान्ड जोनमा ह्यामर क्यान्डल मात्र हेरेर ट्रेड लिने, ट्रेन्ड लाइन पनि होइन। ह्यामरको आधारमा मात्रै बाई गर्न मिल्दैन, धेरै कुरा हामीले सिक्न बाँकी छ। अहिले त हामी नर्सरीमा मात्रै छौँ, अहिले हजुरहरूले ट्रेड गर्ने बेलै भएको छैन। सबै सकिसकेपछि लास्टमा मात्रै बल्ल ट्रेड गर्न सक्नुहुन्छ। डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो हाम्रो क्लास हुँदासम्म र त्यो क्लास सकिसकेपछि एक वर्षसम्म गर्नुभयो भने मात्रै हजुरले ट्रेड गर्न सक्नुहुन्छ। अहिले चाहिँ पोजिसनल ट्रेड मात्रै गर्न सक्नुहुन्छ। अहिले स्विङ ट्रेड गर्न अझै सक्ने हुनुभएको छैन। यति दिनको क्लासले केही पनि होइन। अहिले त हजुरहरूले 2-3% मात्रै सिक्नु भएको। अहिले हामीले पढेको आधारमा त्यही हो, ह्यामर क्यान्डल भ्यालिड हुनु पर्यो, त्यसपछि भोल्युम पनि आउनु पर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम, एउटा ट्रेन्ड लाइन पनि ब्रेक हुनु पर्यो। हाम्रो स्ट्राटेजी स्मुथ एमए भनेर छ, त्यसले बाई पनि दिनु पर्यो अथवा सुपर ट्रेन्डले बाई पनि दिनु पर्यो। त्यो भयो भने मात्रै इन्ट्री गर्न मिल्यो है। सेक्टर र स्टकलाई फोकस गर्नु पर्यो, नेप्सेलाई भन्दा पनि। नेप्से अहिले अब लगभग लगभग कति छ त? 2400 2500को आसपासमा छ। नेप्सेको टार्गेट त राम्रो छ भनेर जताततै सुनिन्छ, हामीले पनि भनेर आउँछौँ। नेप्से 3000 जान्छ, त्यसलाई पनि ब्रेक गऱ्यो भने 3400, ब्रेक गऱ्यो भने त्यसलाई पनि ब्रेक गऱ्यो भने 4100, 4100ले ब्रेक गऱ्यो भने 5100 जान्छ भनेर हामीले पनि भनेका छौँ। नेप्से बढ्दै गर्दा दुई तिनवटा सेक्टर र धेरै स्टक, लगभग 40% स्टकहरूको बुल सकिसकेको छ। हजुरहरूसँग भएको स्टकहरूको बुल सकिया छ कि छैन? बुल सकिया छ भन्नुको meaning all time high break गरेर जाँदैन। जस्तै NFS all time high break गरेर जाँदैन, finance sector all time high break गरेर जाँदैन, फाइनान्स सेक्टरको बुल सकियो। नेप्सेमा दुई तिनवटा सेक्टर हुनसक्छ, त्यसको मैले मन्थली एउटा भिडियो फ्राइडे बनाउला भन्ने सोचिरहेको छु। त्यो भिडियोबाट पनि हेल्प लिन सक्नुहुन्छ। आफूसँग त्यो सेक्टरको स्टकहरू छ कि छैन, छ भने त्यसबाट सिफ्ट गर्नु पर्यो। हामी के पहिला के हुन्थ्यो त भन्दा मन्थलीमै नेप्सेको कुराकानी गर्छौँ भने एकचोटि नेप्सेको मन्थलीमा कुराकानी गरौँ है। पहिला पहिला के हुन्थ्यो, यो एरियामा एकुमुलेसन भयो, एक महिना बढ्ने, त्यसपछि 4-5 महिना 6 महिना घट्ने। यो एरियामा बढ्यो रहेछ है, यो एरियामा 1 महिना 2 महिना 3 महिना 4 महिनै बढ्यो रहेछ। फेरि यो एरियामा घट्यो, यो एरियामा 1 महिना बढ्यो, फेरि घट्यो, 4-5 महिना घट्यो, यो एरियामा 1 महिना बढ्यो, त्यसपछि फेरि साइडवेज बस्यो। मार्केटमा यो के अहिलेको सिनेरियो के देखिन्छ त भन्दाखेरि वर्षमा 2-3 महिना मात्रै बढेको जस्तो सिनेरियो देखिन्छ। यो एरियामा पनि 1 महिना बढ्यो, त्यसपछि फेरि घट्यो, अनि फेरि अर्को महिना यो एरियामा 1 महिना बढ्यो, त्यसपछि फेरि घट्यो, 1-2 महिना बढ्ने, त्यसपछि घट्ने। पहिला पहिलाको बुल कस्तो हुन्थ्यो यो एरियामा हेर्नुहोस्, यो एरियामा कोभिड पछिको बुल, यो मन्थली चार्ट हो है, यो मन्थली चार्टमा देखाइरहेको छु मैले। यो एरियामा यो ब्रेक भयो, ट्रेन लाइन ब्रेक भयो, मन्थलीमै ट्रेन लाइन ब्रेक भयो, अब मार्केट बुल स्टार्ट भयो भन्ने भयो। यो एरियामा ट्रेन लाइन ब्रेक भयो, रिटेस्ट भयो, त्यसपछि अब बुल रन सुरु भयो। प्रत्येक महिना बढेको छ, 1 महिना 2 महिना 3 महिना 4 महिना 5 6 7 8 9 महिना लगभग लगभग एकै वर्ष लगायत यो एक महिना चाहिँ करेक्सन भएर रहेछ, अरू चाहिँ एक वर्ष लगभग लगभग करेक्सन भएर रहेछ। पहिलाको जस्तो छ त अहिले चाहिँ मार्केट? पहिलाको जस्तो मार्केट छैन। अहिलेको मार्केट के छ त भन्दा वर्षमा 2-3 महिना मात्रै बढिरहेछ। कुन कुन महिना बढिरहेछ त? असार साउनको बेलामा बढिरहेछ अथवा पुस माघको बेलामा मात्रै बढिरहेछ। त्यही भएर पहिलाको जस्तो मार्केट छैन। पहिला चाहिँ अब यो बुल मार्केटमा जे किनेर सुते पनि मजाले कमाइन्थ्यो, लाटाले पनि डिमान्ड जोनमा किन्यो भने मजाले सुत्यो भने कमाउँथ्यो। अहिले कमाउनलाई त्यो पाराले कमाइँदैन। जसले एक्टिभली, जसले एनालाइसिस गर्छ, जसले ब्याक टेस्टिङ गर्छ, जसले स्मार्ट मनी भएको सेक्टर, स्मार्ट मनी भएको स्टक जसले पत्ता लगाउँछ उसले मात्रै कमाइरहेछ, सबैले कमाउन मिलिरहेको छैन है। यसमा अहिले 10%ले मात्रै कमाउन मात्रै मिलिरहेछ, जो ट्रेडर अथवा केही इन्स्टिट्युसनलहरूले मात्रै कमाउन मिलिरहेछ। र मार्केटको टार्गेट त राम्रो छ, यो एरियामा प्याटर्न पनि राम्रो बनाएको छ। अब हाम्रो यो प्याटर्न मन्थलीमा यो यसलाई ब्रेक गर्न जरुरी छ है। एउटा एरियामा प्यारनल च्यानल तानेर हेरौँ, यो एरिया त आउँदैन जस्तो देखिरहेको छ अहिले, 2300सम्म आउन सक्ने चान्सेस कम छ, धेरै आयो भने 2400 हो। विकलीमा इम्ब्यालेन्स चाहिँ छ है, विकलीमा हामीसँग एउटा इम्ब्यालेन्स चाहिँ छ। यो एरियामा इम्ब्यालेन्सलाई फुलफिल, मन्थलीमै इम्ब्यालेन्स छ, यो एरियालाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। कुन कन्डिसनमा आन्दोलनहरू भइदियो भने त्यस्तो कन्डिसनमा यो ग्यापलाई फुलफिल गर्न आउला, नै भने आउँदैन है। इम्ब्यालेन्सलाई फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी हुन्छ। यो एरियामा आइदियो भने बल्ल यो एरियामा रिटेलरहरू पेनिक भइदिन्छ, अब चाहिँ मार्केट खत्तम भयो बर्बाद भयो भनेर बेचिदिन्छ। यो एरियामा क्विक लिक्विडिटी लिएर मार्केट माथि गइदिन्छ है, रिटेलरले ट्र्याप गरिदिन्छ। रिटेलरहरू यो एरियामा मार्केट आउँछ, 2300 मार्केट आउँछ भने पेनिक हुन्छन्, सबै ध्वस्त भयो बर्बाद भयो भनिदिन्छन्। यो एरियामा मार्केट आउँदा स्मार्ट मनीले सबै किता ट्र्याप गरिदिन्छ अनि मार्केट माथि गइदिन्छ। त्यो कन्डिसनमा चाहिँ अल टाइम हाई पनि ब्रेक गरेर जान सक्ने चान्सेस हुन्छ। मार्केटमा हामीले पढेको प्याटर्नको आधारमा कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाएको छ, तर यसलाई चाहिँ क्विक लिक्विडिटी लिएर भित्र छिरिहाल्नु पर्यो है। यो प्याटर्नलाई भित्र छिर्नु पर्यो, यो भित्र छिर्नु आवश्यक छ है। सबैभन्दा इम्पोर्टेन्ट योभन्दा माथि सस्टेन हुन आवश्यक छ है हामीलाई। यो हुँदैन भने नहुँदासम्म चाहिँ अलिकति गाह्रो छ। योभन्दा माथि बस्यो भने हाम्रो कप एन्ड ह्यान्डल अनि ब्रेकआउट भयो भने चाहिँ हामीले यसको हाइट बराबर टार्गेट राख्न सक्छौँ। इन्स्टिट्युसनल क्यान्डल भन्नाले भन्नुभएको छ स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ। इन्स्टिट्युसनल क्यान्डल भनेको डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डललाई इन्स्टिट्युसनल टाइपको क्यान्डल भन्छौँ, अथवा बुलिस माराबुजु क्यान्डलहरू पनि हुन्छ, त्यो पढ्छौँ हामीले। स्मार्ट मनी कन्सेप्ट छुट्टै हुन्छ, यो चाहिँ पहिला हामीले बेसिक सकिसकेपछि पढ्छौँ है। ल, स्टप लसहरू राख्न सिक्नुभयो है। जनरल स्टप लसको बारेमा हामीले हिजो पढेका थियौँ। जनरल स्टप लस भनेको चाहिँ हामीले जुन एरियामा बाई गर्छौँ त्यसको तलपट्टि, अब यो एरियामा बाई गऱ्यौँ भने जनरल स्टप लस भनेको के हो त भन्दा जनरल स्टप लसको हिजो पनि पढिसकेका थियौँ हामीले। यो एरियामा हामीले ह्यामर क्यान्डल बन्यो, हामीले अहिले जे पढेका थियौँ त्यसैको आधारमा बाई गऱ्यौँ भने है, यहाँ बाई गऱ्यौँ भने यही तल, यही ह्यामर टाइपको क्यान्डलको तल क्लोज भयो भने चाहिँ हामी निस्किदिने, यसलाई चाहिँ जनरल स्टप लस भन्छौँ है। बाई चाहिँ यहाँ हुन्छ होला, यो एरियामा दोस्रो क्यान्डलमा यहाँ बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ, यहाँ हाम्रो स्टप लस हुन्छ, टार्गेट चाहिँ हाम्रो सप्लाई जोनसम्म टार्गेट राख्न सक्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ, जनरल स्टप लस भन्छौँ है। अर्को स्टप लस छ ट्रेलिङ स्टप लस। यो भनेको के हो त भन्दा फाइदाको स्टप लस हो। मार्केट बढ्दै जाँदाखेरि स्टप लसलाई माथि माथि सार्दै जाने। ट्रेलिङ स्टप लस भनेको फाइदाको स्टप लस है, सिम्पल भन्नुपर्दा। जस्तै मार्केट बढिरहेछ, higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ भने, यसरी माथितिर गइरहेछ भने स्टप लसलाई माथि माथि सार्दै जान्छौँ हामीले। अब सुरुमा त हाम्रो यो एरियामा बाई गऱ्यौँ, बाई गऱ्यौँ कहाँ, यहाँ बाई गऱ्यौँ, बाई यहाँ गऱ्यौँ। अब स्टप लस कहाँ हुन्छ त, अलिकति जहाँ बाई गऱ्यौँ त्योभन्दा तल हुन्छ है। अब फेरि हामीले यहाँ बाई गरेका छौँ भने अब हाम्रो स्टप लस यहाँ हुन्छ।
अहिले मैले चार्टमा पनि देखाउँछु, यो चाहिँ फाइदाको स्टप लस हो। अर्को चाहिँ यहाँ हुन्छ। अब मार्केट बढेर माथि गयो भने फेरि यहाँ हुन्छ, फेरि मार्केट बढेर माथि गयो भने फेरि यहाँ हुन्छ। मार्केट हायरै हायर लो हायरै हायर लो गर्दै माथितिर गइरहेछ भने हायर लोभन्दा तल नै गइदियो भने चाहिँ स्टप लस हुन्छ है। फेरि अर्को चाहिँ यहाँ हुन्छ। अब मार्केट योभन्दा माथि गएन, अब फेरि घटिदियो, यो हायर लोलाई नै ब्रेक गरिदियो भने चाहिँ यहाँ चाहिँ हाम्रो स्टप लस हुन्छ है। यसरी मार्केट घटिदिन्छ, यहाँ चाहिँ स्टप लस हुन्छ, फाइदाको स्टप लस। जस्तै इक्जाम्पल हेरौँ, कुनै एउटा स्टकमा हेरौँ, बिपिसिएलमा हेरौँ। अब बिपिसिएल बढ्यो, हामीले बाई गऱ्यौँ, ट्रेन्ड लाइन ब्रेक भयो, त्यसपछि बाई गऱ्यौँ, केही आधारमा बाई गऱ्यौँ, कुनै एउटा स्ट्राटेजीको आधारमा बाई गऱ्यौँ, इन्डिकेटर बेस होस् अथवा ट्रेन्ड लाइन बेस होस्, कुनै एउटा स्ट्राटेजीको आधारमा यहाँ बाई गऱ्यौँ, प्याटर्नकै आधारमा, जुनसुकै प्याटर्नको आधारमा यहाँ बाई गऱ्यौँ, ठिक छ। यसलाई माथितिर ब्रेकआउट गर्छ भने माथि जान सक्ने चान्सेस हुन्छ, ब्रेकआउट भएको छ, रिटेस्ट भएको छ, कुनै एउटा एरियामा यहाँ बाई गऱ्यौँ अथवा यहाँ बाई गऱ्यौँ, कुनै एउटा एरिया यहाँ बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ भने हाम्रो स्टप लस, यहाँ बाई गऱ्यौँ भने हाम्रो यहाँ बाई गऱ्यौँ, ठिक छ। यहाँ बाई गऱ्यौँ भने हाम्रो स्टप लस योभन्दा तल हुने भयो, यहाँ हुने भयो, यो क्यान्डलभन्दा तल गयो भने हाम्रो स्टप लस हुन्छ। अब मार्केट बढेर माथि गइरहेछ भने स्टप लसलाई माथि माथि सार्दै जाने है। यसलाई मैले स्टप लस लेखेँ। अब चाहिँ हाम्रो यहाँ स्टप लस, अब बढेर माथि गयो फेरि यहाँ स्टप लस, अब फेरि बढेर माथि गयो यहाँ स्टप लस, यहाँ क्लोजिङ क्यान्डलले तर गइदियो भने चाहिँ स्टप लस हुन्छ, क्लोजिङ क्यान्डल गएको छैन। यहाँबाट फेरि माथि यहाँ हुन्छ हाम्रो स्टप लस। अब चाहिँ माथि हामीसँग, अब चाहिँ हामी माथि जाँदै गर्दाखेरि यहाँ स्टप लस छ त छैन, यहाँ छ, यहाँभन्दा माथि यहाँ छ, यहाँ छ, यहाँ छ त क्लोजिङ क्यान्डलले गरेको छैन। योभन्दा माथि जाँदै गर्दाखेरि, योभन्दा माथि जाँदै गर्दा चाहिँ यहाँ चाहिँ गर्यो, यहाँ चाहिँ गरिदियो, यहाँनिर चाहिँ गरिदियो, अब माथि पनि गर्यो होला, यहाँ चाहिँ गरेको छ, योभन्दा माथि हेरौँ है त, योभन्दा माथि नै पनि हामीलाई गरेको छ भने माथि नै हामी निस्किन पायौँ, यहाँनिर निस्किन पायौँ। ल यहाँनिर चाहिँ हामीलाई निस्किन पायौँ, हामी यहाँनिर चाहिँ माथि नै स्टप लस हिट गर्यो। पहिला कुन आएको त, पहिला त यही आएको हो नि त, त्यसपछि मात्रै तल आएको। यहाँनिर चाहिँ हाम्रो स्टप लस भयो, फाइदाको स्टप लस हो है। ट्रेलिङ स्टप लस भनेको फाइदाको स्टप लस। मार्केट बढ्दै जाँदाखेरि हायरै हायर लो हायरै हायर लो गर्दै माथितिर जान्छ, हायर लोलाई नै ब्रेक गर्यो भने चाहिँ हामी त्यो एरियामा एक्जिट गरिदिन्छौँ। बाई गरेको थियौँ हामीले कहाँ, यहाँ, सेल गर्छौँ कहाँ, यहाँ। कति पर्सेन्ट प्रफिट दियो त हामीलाई, फाइदाको स्टप लस हो यो। बाई गऱ्यौँ हामी यो एरियामा, यहाँ सेल गऱ्यौँ हामी, हामीलाई 131%को गेन दियो। यो एरियामा हाम्रो स्टप लस हिट भइदिन्छ भने निस्किँदा पनि भयो। सिम्पल स्ट्राटेजीहरू लगाउन पनि सक्नुहुन्छ, सुपर टेनहरूले सेल दियो भने पनि निस्किँदा हुन्छ है। सुपर टेनहरूले सेल दियो भने सेल गर्दा पनि भयो। सुपर टेनले यहाँ सेल दिएर रहेछ, 10/2ले अलिकति तल पनि सेल दियो होला। सेल दिएछ भने निस्किने, फेरि बाई दिन्छ भने बाई गर्दा पनि भयो। यो एरियामा फेरि बाई दिएछ, यो एरियामा सेल गर्नुभयो भने फेरि बाई दिएछ बाई गर्ने, यो एरियामा सेल दिएछ फेरि बाई दियो भने बाई गर्ने। सिस्टम र स्ट्राटेजीमा बस्नु पऱ्यो है। ट्रेलिङ स्टप लसहरूले पनि स्टप लस गराउँछ भने निस्किदिने। हाम्रो पुल ब्याकहरूमा बनाउँदै जान्छ मार्केट माथि जाँदै गर्दाखेरि। पुल ब्याक भनेको यसरी हायरै हायर लो हायरै हायर लो हायरै हायर लो हायरै हायर लो गर्दै माथितिर जान्छ। हायर लोलाई नै ब्रेक गऱ्यो भने चाहिँ स्टप लस हुने भयो कि, यो हायर लोलाई नै ब्रेक गऱ्यो भने चाहिँ स्टप लस हुने भयो। बुझ्नुभयो? यो हायर लोलाई ब्रेक गऱ्यो भने स्टप लस हुने भयो। बढ्दै जाँदाखेरि यसलाई ब्रेक गर्यो त, यसले यहाँ टच गरेर ब्रेक क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने चाहिँ निस्किनु पऱ्यो, क्लोजिङ क्यान्डलले गर्नु पऱ्यो है स्टप लसलाई। यहाँ चाहिँ क्लोजिङ क्यान्डलले यसले गर्यो भने निस्किनु पऱ्यो, गर्यो गरेको छैन। यहाँ चाहिँ क्लोजिङ क्यान्डलले गर्यो भने निस्किनु पऱ्यो, गर्यो गरेको छैन। यहाँ चाहिँ गरिदियो, यहाँ चाहिँ निस्किनु पऱ्यो हामीलाई। क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने स्टप लस, त्यसलाई चाहिँ ट्रेलिङ स्टप लस भन्छौँ है। फाइदाको स्टप लस हो यो। वान क्यान्डल स्ट्राटेजी भन्दा पनि हुन्छ है। वान क्यान्डल स्ट्राटेजीले सेल दियो भने निस्किने, त्यो गर्दा पनि हुन्छ। जस्तै वान क्यान्डल स्ट्राटेजी भनेको मार्केटले अब बुलिस क्यान्डल बनाउँदै माथि जाँदै गर्दा ननिस्किने, अब बुलिस क्यान्डललाई नै ब्रेक गरिदियो भने निस्किने। यहाँ चाहिँ वान क्यान्डल स्ट्राटेजी सेल दियो निस्किनु पऱ्यो। वान क्यान्डल स्ट्राटेजी भन्दा सुपर टेन अथवा सुपर टेन लगाउँदा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजीले त यहाँ पनि सेल दिएको थियो, त्यति धेरै प्रफिट गर्न दिँदैन हामीलाई। सुपर टेन लगाउँदा भयो सेलको लागि, सेलको लागि सुपर टेन युज गर्नु है।
अप ट्रेन्डमा पुल ब्याकमा higher high higher low higher high higher low गर्दै माथितिर जाँदाखेरि एड गर्दै जाने अप ट्रेन्डमा, डाउन ट्रेन्डमा चाहिँ होइन। स्मुथ एमएले पनि हेल्प गर्छ, सिस्टम स्ट्राटेजी सबैले हेल्प गर्छ। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा हुनु भयो भने सबैले हेल्प गर्छ। अब फोमोमा हल्लाको आधारमा 3000 मार्केट पुग्दै गर्दाखेरि न्युज हेर्ने, न्युजमा त म्यानुपुलेसन गरिहाल्छ नि, गुड न्युजहरू आइरहेको हुन्छ, साउनमै 3200 ब्रेक गर्ने भनिदिन्छन्, त्यो एरियामा पोलिसीहरू राम्रो आइरहेको हुन्छ, त्यो एरियामा बिग भोल्युम आइदिन्छ, इन्स्टिट्युसनलहरूले डिस्ट्रिब्युसन गर्न खोजिरहेको हुन्छ। जहिले पनि एकुमुलेसन हुँदाखेरि साइलेन्टली एकुमुलेसन हुन्छ। कुनै अपरेटरले, कुनै इन्स्टिट्युसनलहरूले, स्मार्ट मनीहरूले यो स्टकमा म छु है, अब मैले किन्दैछु भनेर कहिल्यै पनि भन्दैन। बिपिसिएल किन्दाखेरि कसैले थाहा थियो यो एरियामा बिपिसिएल मैले एकुमुलेसन गरेको छु भनेर कोही अपरेटर, कोही इन्स्टिट्युसनलहरू, कोही स्मार्ट मनीले भनेको थियो? भनेको थिएन। यो एरियामा बिपिसिएल किन्दा कसैले मैले किन्दैछु भनेर भनेकै थिएन। टुप्पोमा पुगेपछि बल्ल बिपिसिएल यो 2000 2500 जान्छ भनेर यो एरियामा हल्ला आइरहेको थियो। जस्तै एचआरएलको के भएको थियो? एचआरएलको के भएको थियो? एचआरएल यो एरियामा एकुमुलेसन हुँदाखेरि हामीले त प्याटर्न देख्यौँ, inverse head and shoulder pattern, त्यसको आधारमा इन्ट्री गऱ्यौँ। यो प्याटर्न हेर्न नजान्नेहरूले यो एरियामा किन्छन् त किन्दै किन्दैनन्, के थाहा बढ्छ कि बढ्दैन। हल्ला त अब एनआरआइसीको छ, एनआरआइसी टुप्पोमा किन्न मन छ, सिएसडिसी किन्न मन लागिरहेको हुन्छ, एनएफएस टुप्पोमा किन्न मन लागिरहेको हुन्छ 2600तिर। तर यो कसले हेरिदियोस्? यो जुन दिन के भयो त गुड न्युज आइदियो। गुड न्युज आउँदाखेरि यो पहिलाको सप्लाई जोन भन्दा माथि गयो, तर गुड न्युज के आएको थियो? राइट सेयरको। राइट सेयरको गुड न्युजमा बिग भोल्युम, तलपट्टि बिग भोल्युममा यो एरियामा डिस्ट्रिब्युसन भयो। स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिसकेपछि त्यही एरियाबाट फर्किँदैन, त्यो करेक्सन हुन्छ नै। तिनीहरूले एकोमोडेसन गरेको एरियासम्म करेक्सन हुन सक्ने चान्सेस हुन्छ। त्योभन्दा पनि करेक्सन बढी करेक्सन भएको छ, त्यो चाहिँ ब्याड न्युजहरू आइरहेछ, त्यसले गर्दा हो। तिनीहरू निस्किसकेपछि चाहिँ करेक्सन हुन्छ नै। निस्कियो, अब तिनीहरू निस्किएको थाहा पाइसकेपछि तुरुन्तै फेरि बाई गर्ने, क्यास हुन्छ, कोल्याट्रल हुन्छ, यो एरियामा निस्कियौँ, लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ, यो एरियामा सेल गर्नुपर्छ भन्ने कुरा सबै थाहा पायौँ। तर के भयो त यो एरियामा फेरि अब त यो धेरै घट्दैन होला भनेर यो एरियामा फेरि बाई गरिदिन्छौँ कि। त्यो भनेको के भयो त डिसिप्लिन भएन, सिस्टम भएन। यो एरियामा स्मार्ट मनी निस्किसकेपछि तिनीहरूले करेक्सन गराउँछ, तुरुन्तै नहोला, 2-4 दिन 1-2 महिना पनि लाग्न सक्छ करेक्सन हुनलाई, डिस्ट्रिब्युसन हुनलाई 1-2 महिना पनि लाग्न सक्छ। लो क्यापहरूमा त अझै धेरै टाइम पनि लागिदिन्छ, किनभने किता बेच्न हामीलाई पो सजिलो छ, 1000 किता 2000 किता सजिलै किन्न सक्छौँ, सजिलै बेच्न सक्छौँ। स्मार्ट मनीको लाखौँ किता डिमान्ड जोनमा कसले किन्दैन, सप्लाई जोनमा लाखौँ किता कसले किन्दैन? के चाहियो त तिनीहरूलाई? न्युज चाहियो। गुड न्युजमा जहिले पनि डिस्ट्रिब्युसन हुन्छ, ब्याड न्युजमा के हुन्छ त जहिले पनि एकुमुलेसन हुन्छ। त्यही भएर अहिले मार्केटमा के छ त ब्याड न्युज छ, यो एरियामा स्मार्ट मनीले एकुमुलेसन गर्न खोजिरहेछ। अब गुड न्युज आइदिन्छ, 3000 3200 4000 जाँदै गर्दाखेरि गुड न्युजहरू आइदिन्छ। स्मार्ट मनीहरूले नै मिडियामा गएर गुड न्युजहरू बोल्न लगाउँछन् गुरुहरूलाई। त्यो एरियामा के हुन्छ त तिनीहरूले डिस्ट्रिब्युसन गर्न खोजिरहेको हुन्छ। नेप्सेमा अब लगभग 30-40% स्टकहरू अल टाइम हाई बुल सकिसकेको छ, त्यो स्टक राख्नु भएको छ भने हजुरहरूको त्यो बुलमा कमाउने सपना सपना मात्रै हुन्छ। त्यही भएर स्टक सेक्टर सेलेक्सन हेर्नु पर्यो, नेप्से भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु पर्यो। पुलब्याकहरू आउला, तर त्यो बुल चाहिँ सकिसकेको छ। कुनै कुनै धेरै जसो स्टक भन्नाले 30% जति स्टक र एउटा दुइटा सेक्टरहरूमा पनि ठिक छ। अर्को स्टप लस भनेको चाहिँ ब्रेक इभन है, त्यो भनेको जहाँ किन्यो त्यहीँ बेच्ने। त्यो भनेको के हो भन्दा कुनै एउटा स्टक जस्तै एलबिबिएल कतिमा किन्नुभयो, लगभग लगभग किन्नुभयो यही एरियामा किन्नुभयो। यो एरियामा राम्रै डोजी टाइपको क्यान्डल बन्यो, त्यसपछि डोजीको हाईभन्दा माथि क्लोज भयो, हामीले पढेको आधारमा है अहिलेसम्म। योभन्दा माथि बस्यो भने इन्ट्री गर्न मिल्छ भनेर हामीले यो एरियामा इन्ट्री गऱ्यौँ। यही एरियामा जहाँ इन्ट्री गऱ्यौँ त्यही नै स्टप लस। 400 लगभग 50मा इन्ट्री गऱ्यौँ भने 448 लगभग लगभग 50भन्दा बिलो नै गयो भने चाहिँ निस्किदिने। यो भनेको के हो त आफ्नो क्यापिटल चाहिँ जाने भएन। जस्तै हामीले 5 लाखको किनेको थियौँ भने 5 लाखभन्दा तल गयो भने निस्किदिने, त्यसलाई चाहिँ ब्रेक इभन स्टप लस भन्छौँ। योभन्दा बेटर चाहिँ सबैभन्दा बेटर भनेको चाहिँ जनरल स्टप लस र ट्रेलिङ स्टप लस हुन्छ। ब्रेक इभन चाहिँ खासै जहाँ किन्यो त्यहीँ बेच्न चाहिँ मार्केटमा खातामा आउन 3 दिन लाग्छ, त्यही भएर त्यो चाहिँ अलिकति पोसिबल हुँदैन। ब्रेक इभन भयो भने त राम्रै हो, आफ्नो क्यापिटल केही जाने भएन, अब बढ्यो भने प्रफिट हुने भयो, नै भने आफ्नो चाहिँ जति 5 लाख लगानी लगाएको थियौँ 5 लाख भन्दा तल गयो भने निस्किदिने, माथि गयो भने चाहिँ प्रफिट हुने नै भयो। यसलाई चाहिँ के भनिन्छ त ब्रेक इभन स्टप लस भनिन्छ है। नोटहरू पनि बनाउनु होला है, बिर्सिन्छ। रिस्क रिवार्ड रेसियो टार्गेटहरू सेट गर्न हामीले सिकिसक्यौँ। अब प्याटर्न छ, आज भ्याइँदैन होला। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेर छ र डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेर छ, त्यो चाहिँ भोलि पढौँला, आज भ्याइँदैन। केही छ क्वेसन नबुझेको? नबुझेको क्वेसन छ भने गर्नु, नै भने आज यति गरौँ, अनि भोलि चाहिँ एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न र डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न पढौँला। अनि डबल बटम ट्रिपल बटमहरू छ, अब 2-4 दिनमा चार्ट प्याटर्न पनि भइहाल्ला। त्यसपछि इन्डिकेटरहरू अलिकति छ। ठिक छ, केही क्वेसन छैन? नबुझेको छ केही? के भन्नुभयो डट बारे त्यही प्लिज भन्नुभएको छ, बुझिनँ मैले। अनम्युट गरेर बोल्नु त, के भन्नुभयो?
ए यो डट राख्न जानिएन सर, डट
डट राख्न जान्ने होइन?
डट नै बनेन कि मेरोमा। ट्रेन लाइन तान्दाखेरि कसरी डट राख्ने हो सर? डटको लाइन
ट्रेन लाइन तान्नै मिलेन यसरी?
नै त्यसरी त जानेछु होइन, डट कि डट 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 हुन्छ नि।
ए यहाँदेखि यहाँबाट है, यहाँ 2px लेखेको देख्नुभयो,
अँ अँ
यहाँनिर साइडमा स्टाइल भनेर देख्नुभयो, यहाँ क्लिक गर्नु, यहाँनिर चाहिँ
हजुर। ए ए ए म एकचोटि हेर्छु सर।
यसरी यसरी गर्ने। यहाँबाट सानो पनि गर्न मिल्छ, सानो गर्न पनि मिल्यो, ठुलो गर्न पनि मिल्यो है, जत्रो पनि गर्न मिल्छ है।
ए
कलरहरू चेन्ज गर्न पनि यहीँबाट मिल्छ। कलर जस्तो कलर गराउनु मन छ, रातो गराउनु मन छ कि येलो गराउन मन छ कि, जस्तो पनि कलर चेन्ज गर्न मिल्छ। ल अरू?
सर नमस्ते सर।
नमस्ते,
सर त्यो स्केल,
हेलो।
भन्नुहोस्, सुनिरहेको छु, भन्नु।
ए सर, मसँग यो बोल्नु।
सर त्यो स्केल छ नि,
ल ल बहिनी, तपाईँ बोल्नुहोस् है बहिनी।
सर त्यो स्केल छ नि, स्केल हामीले त्यहाँबाट ल्याए होइन, अनि त्यहाँ जहाँ राख्नु छ त्यो स्टप लसहरू गरेको ठाउँमा त्यहाँ राख्दाखेरि फेरि त्यो एकछिन मात्रै रहन्छ अनि फेरि त्यहाँ स्टिक भएर बस्दैन त।
यो लङ पोजिसनल भन्नुभएको?
हजुर यो स्केल, हजुर त्यो स्केल छ नि, स्केल चाहिँ हामीले अब तपाईँले भन्नुभयो फलिङ वेज प्याटर्नमा त्यो फर्स्टमा त्यो रेसिस्टेन्स र सपोर्टको बिचमा राख्नु अनि फेरि यता लास्टमा गएर चाहिँ फेरि त्यहाँ राख्नु भनेर भन्नुहुन्छ नि त्यो स्केललाई मेजर गर्नुलाई। अनि त्यो त्यहीँ रहँदैन, त्यो हराइहाल्छ त।
मेजर गर्नलाई ए मिल्छ, त्यो पनि मिल्छ। जस्तो यहाँबाट नाप्नु पर्यो होइन, यसलाई यहीँ राखेर हराउँछ भन्नुभयो, कहाँ हरायो त? हराएको छैन है,
त्यो फेरि यताउता माउस चलाउँदाखेरि त्यो रहँदै रहँदैन।
हराउँदैन, हराउँदैन, छ त है। हजुरले यो अर्को गर्नुभयो होला, अर्को गर्नुभयो होला, यो वाला गर्नु होला, यो वाला,
हजुर होइन, यो स्केलै गरेको, स्केल नै।
यो स्केल गर्नुभयो होला है, यो स्केल चाहिँ हराउँछ, यो वाला गर्नु न। यहाँ छ लङ पोजिसनलको तलपट्टि प्राइस रेन्ज भनेर छ, यसलाई गर्नु। यसलाई गर्नुभयो भने चाहिँ पर्सेन्ट देखाइदिन्छ यहाँ, पर्सेन्ट अनि डेहरू पनि देखाइदिन्छ, टाइम कति दिन भनेर पनि यहाँबाट हेर्न मिल्छ, यहाँदेखि यहाँसम्म कति दिन लाग्यो भनेर पनि यहाँ देखाइदिन्छ, डेट पनि देखाइदिन्छ कति दिन लाग्यो भनेर।
ए।
यहाँ ए 180 दिन लाग्यो यहाँदेखि यहाँसम्म, डेट पनि हेर्न मिल्छ अनि कति पर्सेन्ट भनेर यहाँबाट हेर्न मिल्छ। स्केल चाहिँ हराउँछ, यो चाहिँ हराउँदैन है। स्केल चाहिँ तुरुन्तै हेर्नलाई मात्रै हो, यहाँदेखि यहाँसम्म कति पर्सेन्ट भनेर यहाँ हेर्न मिल्यो, अनि फेरि यसलाई अर्को ठाउँ लान यो सेभ हुँदैन, यो चाहिँ हुन्छ। यो प्राइस रेन्ज
यो रिस्क रिवार्ड पनि त हराउँछ सर?
रिस्क रिवार्ड त्यो लेखेको चाहिँ देखाउँदैन, फेरि त्यहीँ माउसले क्लिक, माउस लिएर जानुभयो भने चाहिँ देखाउँछ।
त्यो त देखाउँछ, मतलब हामीले चाहिँ यहाँबाट सेन्ड गर्दा चाहिँ त्यहाँ देख्न पाइएन नि भनेको।
स्क्रिनसट गर्दाखेरि हजुरले यहीँ माउसलाई यहीँ राखेर स्क्रिनसट गर्नु पर्यो।
सेन्ड गर्दाखेरि।
ए, यसरी।
त्यो रिस्क रिवार्ड रेसियो त्यो नदेखिए पनि मैले थाहा पाइहाल्छु।
ए हस्,
तपाईँहरूले अब हेर्दाखेरि मिल्नु पर्यो।
हुन्छ।
जस्तै एरियामा देखिने गराउनु पनि मिल्छ, जस्तै लङ पोजिसन यहाँ लगेर राख्नुभयो, स्टप लस यहाँ राख्नुभयो, टार्गेट चाहिँ यहाँ राख्नुभयो अथवा यहाँ राख्नुभयो। यसैलाई यही बेलामा स्क्रिनसट गरिदिने। स्क्रिनसट अहिले आफ्नो ल्यापटप कुन छ त्यसको आधारमा स्क्रिनसट गर्नु होला। सबैकोमा एउटै हुन्छ भन्ने हुँदैन। यहाँबाट कपी गरेर पठाउनु पनि मिल्छ है।
त्यही कपी गर्दा भएन सर।
यहाँबाट कपी गर्दाखेरि यो हराउँछ, स्क्रिनसट गर्दाखेरि माउसलाई यो माउसको कर्सरलाई यहीँ राख्ने अनि स्क्रिनसट गरिदिने।
ए,
विन्डो अनि F11 गरे पनि हुन्छ होला, अथवा PRTS है F10 गरे पनि स्क्रिनसट हुन्छ। विन्डो F10 गरे पनि हुन्छ।
विन्डो।
कुन ल्यापटप हो हजुरको?
मेरो यो
डेलको हो भने विन्डो F10 गरे पनि हुन्छ, अरू अरू भने चाहिँ अरू अरू छुट्टा छुट्टै हुन्छ।
लेनोभो सर, लेनोभो।
जस्तो पिआरटिएससी गऱ्यो भने स्क्रिनसट हुन्छ।
यो ल भोलि चाहिँ होमवर्क गर्नु सबैले। त्यो हामीले आज पढेको टार्गेट के अरे स्टप लसहरू टार्गेटहरू राख्न त्यो चाहिँ गर्नु होला। अनि भोलि चाहिँ हामी प्याटर्नहरू नै छ, अझै प्याटर्नहरू एक दुई दिनमा सकिन्छ है त। गुड नाइट सबैजनालाई।
सर एउटा क्वेसन गरौँ न सर,
लास्ट ल
लास्ट एउटा क्वेसन सर।
ल
सर यो जुन अघि हजुरले भन्नुभएको थियो नि सर, यो अब जस्तै अघि फाइनेन्सहरूमा चाहिँ अब बुल सकियो, अब त्यस्तै कतिपय स्टकहरूमा पनि अब बुल सकिसकेको छ, त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ थाहा पाउनु चाहिँ यो विषयमा फेरि पछि हामीले पढ्ने हो कि सर, अहिले केही भनिदिनु हुन्छ कि सर, ताकि हामीलाई अहिले स्टकहरू अलिअलि उस।
अहिले मैले फ्राइडे भिडियो बनाउँछु मन्थलीमै, कुन सेक्टरमा बुल छ कुन सेक्टरमा सक्यो भनेर।
ए हजुर सर,
त्यो अहिले चाहिँ त्यही भिडियो हेर्नु अनि यो हाम्रो क्लास सकिँदासम्म हजुरहरू आफै एनालाइसिस गर्न सक्नुहुन्छ।
हजुर सर, हजुर। ए हस् सर, यो एउटा के सर, अनि यो सेलको जुन छ नि सर, यो आज चाहिँ ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको छ सर,
हजुर।
कुन
यो मेरो चाहिँ सेलको के सर, यसको चाहिँ यो सपोर्ट लाइनलाई चाहिँ आज चाहिँ उसको सपोर्ट लाइनभन्दा माथि बस्न सकेन सर, योभन्दा तल चाहिँ गयो। यो चाहिँ मेरो 289को चाहिँ यसको चाहिँ मेरो वाकमा होटल जति छ सर, अलिक धेरै नै थियो सर। यो 283तिर आएको चाहिँ यसलाई यो दिएर सर पछि यो 265 70तिर उठाउँदाखेरि कस्तो होला सर यो?
यो एरियामा ग्याप छ, ग्यापलाई फुलफिल गर्न आउँछ है। यो एरियामा एउटा स्ट्राटेजी लगाइदिनु, यो स्ट्राटेजी सेल दियो भने सेल गर्नु, डाइरेक्ट एक्जिट नगर्नु। हामीले पढेको स्ट्राटेजी सेल दियो भने सेल गरिदिनु। स्मुथ एमए आरएसआई स्मुथ एमए लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनुहोस्। यो सब त्यसले सेल दियो भने सेल गर्नु।
ए त्यसले सेल दियो।
यो सप्लाई जोनमा रिजेक्सन गरेको छ, त्यति पोजिटिभ चाहिँ भएको छैन। यो ग्यापलाई चाहिँ फुलफिल गरेर मात्रै जाला जाने भयो भने माथि, नै भने यो ग्यापलाई फुलफिल गर्न आउँछ है त। 268सम्म आउन सक्ने देखिरहेछ।
ए ल हस् हस्, thank you sir, हस्, thank you.
Good night सबैजनालाई।